प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बागमती सरकारका 4 वर्ष सत्ताकै वरिपरि कानुन निर्माण र विकास प्राथमिकतामै परेन। प्राविधिक र वातावरण अध्ययन बिना धमाधम सडक खनिदै जथाभावी ट्र्याक खोल्दा वातावरण विनाश। हिमाली जिल्ला ताप्लेजुङको जनसंख्या 40 वर्ष अघिको भन्दा कम, बसाइँ सराई मुख्य कारण। र बर्दियाको खाता जैविकमार्ग अतिक्रमणको चपेटामा नदी दोहन र सडक निर्माणले वन्यजन्तु पलायन हुने खतरा। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक झापामा हात्तीको आक्रमण रोकिएको छैन। स्थानीय बासिन्दाले हात्तीबाट दिगो सुरक्षा खोज्न माग गरेको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Center, Babarmahal, Kathmandu.
सुरुमा प्रदेश संक्षेप। कर्णाली प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री छिरिङ डमडुल लामा विरुद्ध उच्च अदालत सुर्खेतमा रिट दर्ता भएको छ। मूर्ति चोरेको अभियोगमा सजाय भुक्तान गरेका व्यक्तिलाई मन्त्री नियुक्त गरिएको भन्दै मध्यपश्चिम विश्वविद्यालयको कानून संकायका विद्यार्थी विनिता बोगटीले रिट दायर गरेकी हुन्। रिटमा प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सरकार र प्रदेश सभालाई विपक्षी बनाइएको छ। काभ्रे पनौतीका एक नवविवाहित दम्पतिले आफ्नो बिहे खर्च कटौती गरेर विपन्न परिवारलाई ठेलागाडा र रिक्सा वितरण गरेका छन्। पनौतीका सुमेश थापा र नवीना खड्काले बिहे भोजको रकमले 12 विपन्न परिवारलाई ठेलागाडा र रिक्सा वितरण गरेका हुन्। बिहे भोजका लागि छुट्याइएको 6 लाख रुपैयाँबाट विपन्न 10 परिवारलाई ठेलागाडा र 2 जना मजदुरलाई रिक्सा दिइएको थापाले बताएका छन्। महानगरीय प्रहरी परिसर भक्तपुरले विभिन्न समयमा बरामद गरेका पुरातात्विक, ऐतिहासिक र धार्मिक महत्त्वका 24वटा मूर्ति पुरातत्व विभागलाई हस्तान्तरण गरेको छ। एक कार्यक्रमका बीच पुरातत्व विभागलाई बरामद गरिएको मूर्ति हस्तान्तरण गरिएको प्रहरीले जनाएको छ। 2054 सालदेखि फेला परेका टुडाल, भागीरथी, विष्णुको ढलोटका जोडी सिंह, भागवती लगायतका मूर्ति प्रहरी परिसरमै रहेका थिए। गोर्खाको दुर्गम धार्चे गाउँपालिकाको केन्द्र माछा खोलामा पहिलो पटक यात्रु बस पुगेको छ। नेपाली सेनाले सडक निर्माण गरेपछि गोर्खा सदरमुकामदेखि 68 किलोमिटर दूरीमा पर्ने माछा खोलामा बस पुगेको हो। गाउँमा बस पुग्दा स्थानीय बासिन्दाले बसका चालकलाई अबिर र खादा लगाएर स्वागत गरेका थिए। कार्यकाल सकिनै लाग्दा स्थानीय तहका जनप्रतिनिधिले शिलान्यास र उद्घाटनमा समय बिताउन थालेका छन्। चुनाव घोषणा भएपछि काम देखाउनकै लागि सम्पन्न नहुने योजनाहरूको शिलान्यास र अधुरा योजनाको उद्घाटनको होड नै चलेको छ। 4 वर्षसम्म आफैले घोषणा गरे अनुसार काम गर्न नसकेका जनप्रतिनिधि अहिले भने सक्रिय भएका छन्। नेपालमा उत्पादित बिजुलीको प्रयोग गरी युरिया मल कारखाना स्थापना गर्न काठमाडौँ विश्वविद्यालयले पहल थालेको छ। विद्युत गृहबाट खेर जाने बिजुलीले हाइड्रोजन इन्धन उत्पादनमा जुटेको विश्वविद्यालयले आफ्नै देशको स्रोत साधन प्रयोग गरी युरिया मल कारखाना समेत सञ्चालन गर्न सकिने भन्दै कारखाना स्थापना गर्न पहल थालेको छ। बाराको निजगढमा तिलगंगा सामुदायिक आँखा अस्पताल सञ्चालनमा आएको छ। आजदेखि निजगढ प्राथमिक स्वास्थ्य केन्द्रबाट आँखा उपचार सेवा सञ्चालनमा ल्याइएको छ भने 5 वर्षभित्र अस्पताल निर्माण गर्ने लक्ष्यका साथ भवन शिलान्यास गरिएको छ। विपन्न समुदायलाई राहत पुग्ने गरी आँखा उपचार सेवा सञ्चालनमा ल्याइएको छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रदेशसभाको अवरोध जारी राखे अध्यादेश मार्फत सरकार चलाउने बताएका छन्। भक्तपुर नगरपालिकाले सञ्चालन गरेका शैक्षिक संस्था तथा खोप अस्पताल निरीक्षण गर्न आज भक्तपुर पुगेका मुख्यमन्त्री पाण्डेले संवाद मार्फत तत्कालै संसद अवरोध हटाउन आग्रह गरेका छन्। तर अवरोध कायमै राखे अध्यादेश मार्फत सरकारका काम कारवाही अगाडि बढाउने पाण्डेले चेतावनी दिए। हामीसँग बाँकी नै छन्।
झापामा हात्तीको आक्रमण रोकिएन, राहत भन्दा दिगो सुरक्षा स्थानीयको माग। र हिमाली जिल्ला ताप्लेजुङको जनसंख्या 40 वर्ष अघिको भन्दा कम, बसाई सराई मुख्य कारण।
प्रदेश विशेष, presented by Asian Paints.
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Center, Babarmahal, Kathmandu.
प्रदेश विशेषमा स्वागत छ। संघीयता कार्यान्वयनसँगै गठन भएको बागमती प्रदेशमा 4 वर्षमा 3वटा सरकार फेरिएका छन्। प्रदेशको स्थायी राजधानी तोक्ने र नामाकरण बाहेक अरू उपलब्धिमूलक काम भने हुन सकेको छैन। बरु 7वटा मन्त्रालयलाई पटक पटक टुक्र्याएर 14 पुर्याइएको छ।
बागमती प्रदेशको पहिलो मुख्यमन्त्री डोरमणि पौडेलले 3 वर्षे कार्यकालमा अविश्वासको प्रस्तावकै सामना गरे। पार्टीभित्रको गुट व्यवस्थापनका लागि उनले नेता अष्टलक्ष्मी शाक्यलाई मुख्यमन्त्री बनाएर आफूले सत्ता छाडे। मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यको 70 दिने कार्यकालमा 7वटा मन्त्रालय फुटाएर 8वटा पुर्याइयो। उनकै पालामा 4 जना राज्य मन्त्री थपिए। संसदमा अविश्वासको प्रस्ताव दर्ता भएपछि उनले राजीनामा दिइन्। त्यसपछि काङ्ग्रेस र माओवादीको समर्थनमा नेकपा समाजवादीका नेता राजेन्द्र पाण्डे मुख्यमन्त्री बने। मुख्यमन्त्री पाण्डेले गठबन्धन सरकार जोगाउन 8 मन्त्रालय फुटाएर 14वटा पुर्याएका छन्। उनले 14 मन्त्री र 4 राज्य मन्त्री नियुक्त गरे।
जनसाधारणको लागि चाहिँ केही गरेको पाइँदैन, खालि आफ्नो पार्टीगत हिसाबले मात्रै सम्पूर्ण कार्य गरेको चाहिँ देखिन्छ।
4 वर्षे कार्यकालमा 3टा सरकारहरू चाहिँ परिवर्तन भए, तिनीहरूले चाहिँ आफ्नो नेता व्यवस्थापन गर्ने कुराहरूमा मात्रै केन्द्रित भएको पाइन्छ।
प्रदेशसभाले 4 वर्षमा जम्मा 61वटा कानुन निर्माण गरेको छ। 3 वर्षमा 59वटा ऐन बनेका थिए। एक वर्ष यता कानुन निर्माणमा प्रगति नै भएको छैन। सरकारले सदनलाई उपयोग नै गर्न सकेको देखिँदैन।
प्रमुख प्रतिपक्षी दलले सङ्घमा पनि अवरोध खडा गरिरहेको छ। त्यस्तै गरी यो वा त्यो नाममा चाहिँ बा प्रदेशमा पनि त्यो खालको एउटा चाहिँ समस्या उहाँहरूले सिर्जना गर्नुभएको छ र त्यो छिटै निकास निकाल्नको निम्ति सम्भवतः सर्वदलीय बैठक 4-5 गते बस्ने कुरा छ।
सरकार गठन भएको 4 वर्षमा पनि प्रदेश सरकारका स्थायी भौतिक संरचनाहरू तयार हुन सकेका छैनन्।
प्रदेशले आफ्नो नाम र राजधानी चाहिँ बेलैमै टुङ्ग्यायो, त्यो सकारात्मक पक्ष हो। तर नाम र राजधानी टुङ्ग्याइकन पनि राजधानीमा चाहिँ अहिलेसम्म प्रदेशको लागि आवश्यक पर्ने पूर्वाधारहरू तयार पार्न नसकेको चाहिँ यसको कमजोर पक्ष हो जस्तो मलाई लाग्छ।
संघीयता कार्यान्वयन भएसँगै स्थापना भएको प्रदेश सरकारले 4 वर्षे कार्यकालमा सर्वसाधारणको चित्त बुझ्ने गरी लोकप्रिय काम गर्न सकेन। केन्द्रीय सरकारकै अधीनस्थ देखिएको प्रदेश सरकारले आफ्नो अस्तित्व देखाउन नसकेको प्रदेशवासीको बुझाइ छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
लुम्बिनी प्रदेशका 109 स्थानीय तहमा 11,897 किलोमिटर सडक छ। स्थानीय तहले खनेका ससाना बाहेक पनि 5,919 किलोमिटर कच्ची सडक छ भने बाँकी कालोपत्रे र ग्राभेल स्तरका छन्। यी सडक ट्र्याक खोल्दा होस् वा स्तरोन्नति गर्दा वृक्षारोपण, प्रारम्भिक वातावरणीय परीक्षण र त्यसको प्रभाव मूल्याङ्कनका विषयमा सरोकारवालाले ध्यान दिएका छैनन्।
सडक खन्दा जथाभावी फालिने ढुङ्गा, माटो र गेग्रानले तल्लो तटीय क्षेत्रमा क्षति पुगेको छ। सङ्घीय, प्रदेश र स्थानीय सरकारले प्रारम्भिक वातावरणीय परीक्षण र त्यसको प्रभाव मूल्याङ्कन नगरी सडक खन्ने प्रवृत्तिले वन क्षेत्रमा क्षति पुगेको छ।
वन जङ्गलमा बोट बिरुवाहरूको चाहिँ नोक्सानी हुने, त्यसपछि खेतीयोग्य जग्गाहरूको लागि पनि त्यसले चाहिँ अलिकति माटो अथवा ढुङ्गाहरूले चाहिँ पुरेर खेतीयोग्य जग्गाहरू समेत पनि हाम्रो अलिकति जग्गा साँघुरो चाहिँ बन्ने त्यस्तो खालको समस्याहरू चाहिँ आइपरेका छन्।
जथाभावी सडक खनिँदा तराईमा भन्दा पहाडमा बढी समस्या छ। विशेष गरी पहाडी जिल्लाका सडकमा प्रारम्भिक वातावरणीय परीक्षण र वातावरण प्रभाव मूल्याङ्कन गरेर खनेको सडक पाइँदैन। स्थानीय तह गठन भएपछि लुम्बिनी प्रदेशमा झन्डै 6000 ग्रामीण सडक खन्दा ठूला मेसिनले लाखौं बिरुवामा क्षति पुगेको छ। सङ्घीय, प्रदेश र स्थानीय सरकार अन्तर्गत खनिएका सडकमा एक बिरुवा बराबर 10 वृक्षारोपण गर्नुपर्नेमा 95%ले नियमको पालना गरेको पाइँदैन। जथाभावी ठूला मेसिन प्रयोग गर्दा वर्षायाममा तल्लो तटीय क्षेत्रमा पहिरोको जोखिम समेत छ।
सबै बाटाहरू चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन भएका छैनन्। वातावरणीय प्रभाव मूल्याङ्कन भएकामा पनि अब त्यो किसिमको माटोलाई चाहिँ त्यसरी फाल्ने भन्ने चाहिँ प्रोभिजनमा हुँदैन।
वातावरणीय प्रभावलाई ख्यालै नगर्नेहरूलाई देखेको नदेखै गर्ने सरकारवाला निकाय नै गलत क्रियाकलापमा संलग्न हुँदा समस्या बढेको हो। सडक निर्माण गर्नु अघि र त्यसपछि पार्ने प्रभावका विषयमा ख्याल नै गरिएको छैन।
वातावरणमा मुख्य गरी मूलहरू सुक्ने अनि भूक्षय हुने, पहिरोहरू जाने, अनि अहिले बाटो खन्यो एक दुई वर्षमा पुरै खनेको नखनेको जस्तै हुने अवस्थाहरू देखिएका छन्।
बिना योजना, प्राविधिक अध्ययन र वन क्षेत्रमा कानुन उल्लङ्घन गर्दै सडक खन्न रोकिएको छैन। लगत इस्टिमेट, डिटेल सर्वे तयार नगरी खनिएका मोटर बाटोले वातावरणीय विनाश निम्त्याइरहेको छ। कान्तिपुर समाचारका लागि प्युठान सहकर्मी शमशेर विक्रम जीसीका साथमा माधव अर्याल, पाल्पा।
हिमाली जिल्ला ताप्लेजुङको जनसङ्ख्या घटेको छ। अहिले जिल्लाको जनसङ्ख्या 2038 सालमा भए बराबरकै देखिएको छ। 2078 सालको जनगणनाको प्रारम्भिक नतिजा अनुसार ताप्लेजुङको जनसङ्ख्या 1,20,359 छ, जबकि 38 सालमा योभन्दा 421 बढी अर्थात् 1,20,780 रहेको केन्द्रीय तथ्याङ्क विभागको विवरणमा देखिन्छ। किन घट्यो त ताप्लेजुङको जनसङ्ख्या?
ताप्लेजुङमा 2038 सालको तुलनामा 2048 सालमा जनसङ्ख्या घटेर 1,20,053 कायम भएको थियो। तर 58को दशकमा केही थपिएर 1,34,698 पुग्यो। त्यो जनसङ्ख्या 68सम्म आउँदा कायम रहन सकेन र फेरि 1,27,461मा झर्यो। यसको मुख्य कारण बसाइँ सराई भएको जानकारहरू बताउँछन्।
यो विकटता हो र सबै सुविधा मानिसहरू सुविधाभोगी बन्ने हो। सुविधाभोगी भइसकेपछि उनीहरू सुविधायुक्त क्षेत्रतर्फ चाहिँ क्रमिक रूपले बसाइँ सर्ने कारण नै जनसङ्ख्या चाहिँ घट्नुको मुख्य कारण हो।
38देखि 68 सालसम्म पुरुषको तुलनामा महिलाको जनसङ्ख्या बढिरहेको जिल्लामा 78को दशकमा त्यो भने परिवर्तन भएको छ। 78को जनगणना अनुसार पुरुषको 60,524 र महिलाको 59,835 संख्या पुगेको छ। 9 स्थानीय तह रहेको जिल्लामा फुङलिङ नगरपालिका बाहेक सबै गाउँपालिकाको जनसङ्ख्या घटेको हो।
हामीले विशेष गरिकन यातायात, स्वास्थ्य र शिक्षामा हामीले विशेष जोड दिएर ती पूर्वाधारहरू हाम्रो गाउँपालिकामा हामीले बनाउन सक्यौँ भने मलाई लाग्छ बसाइँ सराई केही हदसम्म नियन्त्रण हुन्छ।
भौगोलिक हिसाबले ताप्लेजुङ, डोल्पा र हुम्ला पछिको तेस्रो ठूलो जिल्ला हो, तर जनसङ्ख्या भने कम हुँदै गएको छ। बसाइँ सराई जारी रहने हो भने जिल्लामा कृषियोग्य जमिन बाँचिँदै जाने मात्र होइन, जिल्ला नै उराठ लाग्दो र सुनसान हुने देखिन्छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Center, Babarmahal, Kathmandu.
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। बाघ संरक्षणमा उत्कृष्ट भए बापत यस वर्षको टीएक्स अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गरेको बर्दियाको खाता जैविक मार्ग अतिक्रमणमा परेको छ। दुई दशक यता बाघ संरक्षित खाता जैविक मार्गका 288 हेक्टर वन क्षेत्र अतिक्रमित भएको हो।
पछिल्लो पटक 6 महिना अघि खाता जैविक मार्गमा पर्ने कोठियाघाटमा प्रहरी चौकी र भगरियामा सशस्त्र प्रहरी बलको पोस्ट निर्माण गरिएको छ। यस क्षेत्र बाघको वासस्थान र आउजाउ गर्ने प्रमुख मार्ग हो। वन क्षेत्र हुँदै नदी दोहन गर्ने सडक निर्माण गर्दा बाघ लगायत वन्यजन्तु पलायन हुने आशंका बढेको छ।
अतिक्रमण रोक्नलाई अब डिभिजन वनसँग हाम्रो सरसल्लाह भइरहेको छ।
बाघको वासस्थान मानिएको क्षेत्रमा अतिक्रमण हुन थालेपछि वन्यजन्तु बिचल्लीमा पर्न थालेको खाता वन समन्वय समितिले जनाएको छ। राजनीतिक दलको आडमा अतिक्रमण बढ्दै गएको छ। वन क्षेत्रको अतिक्रमण हटाउन राजनीतिक दल लगायतको सहयोग चाहिने वन कार्यालयले जनाएको छ।
सबै पक्षको सर्वदलीय कमिटमेन्ट र कलेक्टिभ इफोर्ट्स भयो भने मात्रै यो इफेक्टिभली यो म्यानेज गर्न सकिन्छ, नत्र डिभिजन वन कार्यालय एक्लैले पुरानो अतिक्रमणहरू हटाउन सक्ने अवस्था मैले देखेको छैन।
खाता जैविक मार्गमा करिब 7वटा बाघ रहेको अनुमान गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमलपन्थी, बर्दिया।
झापामा मात्रै हात्तीको आक्रमणबाट अहिलेसम्म 50 जनाको ज्यान गएको छ। अहिलेसम्म 13वटा हात्ती मारिएका छन्, तर पुस र माघमा 3 जनाको मृत्यु भएको छ। बालीनाली र भौतिक क्षतिको त लेखाजोखा गरी साध्य छैन, तर सुरक्षा र राहत तथा क्षतिपूर्ति नपाउँदा स्थानीय बासिन्दा सधैँ त्रास र जोखिममा बस्न बाध्य छन्।
चियाको पत्ती टिप्न झिसमिसेमै घरबाट निस्केका झापा भद्रपुर नगरपालिका 9 का रामबहादुर मगरको मङ्सिर 10 गते चिया बगानमै जङ्गली हात्तीले ज्यान लियो। सँगै गएका छोरी र ज्वाइँले भागेर ज्यान जोगाए। बुद्ध शान्ति गाउँपालिकाका भवानी प्रसाद ढकालको घर पुस 15 गते राति हात्तीले भत्काइदियो। उनको परिवारले मध्यरातमा भागेर बल्ल तल्ल ज्यान त जोगाए, तर न बालीनाली रह्यो न त बस्ने घर नै। राहत र क्षतिपूर्तिको आशा मात्रै छ।
त्यहाँ गएर सार्वजनिक ठाउँमा गएर त्यो अनुगमन गरेर त्यहाँ के के चिज चाहिन्छ त, के गर्दा हुन्छ, कुन मिस्त्री लानुपर्ने हो कि कुन सिमेन्ट लानुपर्ने हो कि त्यसको बनाइदिने मात्रै काम गर्दैदेखि हामीलाई चाहिँ खुसी हुने अवस्था छ।
डिभिजन वन कार्यालय झापाको तथ्याङ्क अनुसार अहिलेसम्म जिल्लामा 50 जनाले जङ्गली हात्तीको आक्रमणबाट ज्यान गुमाएका छन्। आदर्श नमुना सामुदायिक वनमा 6 महिनादेखि अड्डा जमाएर बसेका 4वटा हात्ती आहाराको खोजीमा दिउँसै बस्ती पस्ने गर्छन्। रातमा हात्ती बस्ती नछिरुन् भनेर घर वरिपरि तारमा करेन्ट छोडिन्छ। त्यसले हात्ती मात्र होइन, मानवीय जोखिम समेत निम्त्याउँछ।
हात्तीले हामीलाई यति हैरान बनाएको छ, यति दुःख दिएको छ, हामी सुत्न पाइरहेको अवस्था छैन। विगत 6 महिनादेखि यहाँ चारवटाका होलमा आउने हात्तीले चाहिँ तपाईँको घरि एउटा, घरि दुईवटा, घरि तिनवटा यसरी निस्किएर हामीलाई रात दिनै पछि सताइरहेको अवस्था छ।
18,000 हेक्टर क्षेत्रफल जङ्गलले ओगटेको झापामा एक दर्जनभन्दा धेरै जङ्गली हात्ती घुम्ने गरेको डिभिजन वन कार्यालयले जनाएको छ। जङ्गलभित्र खानेकुरा नपाउँदा आहारा खोज्दै हात्ती बस्ती पस्ने गर्छन्।
अब यो हात्तीको दीर्घकालीन समाधान चाहिँ हुन्छ जस्तो मलाई अहिलेको हाम्रो प्रविधि अनुसार, अहिलेको नेपाल सरकारको अथवा हाम्रो डिभिजन वन कार्यालयको क्षमता अनुसार पुरै नियन्त्रण गर्न चाहिँ हामी सक्दैनौँ होइन। केही गएर आएको बेलामा केही रोकथाम अथवा धपाउने काम चाहिँ गरिरहेका छौँ।
जङ्गली हात्तीको आक्रमणबाट कसैको मृत्यु भए सरकारले राहत स्वरूप परिवारलाई 10,50,000 रुपियाँ दिन्छ। घाइतेलाई बढीमा 2,50,000 र बालीनाली क्षतिको 10,000 रुपियाँ क्षतिपूर्ति स्वरूप दिने गरेको छ। तर सधैँको असुरक्षा र आफ्नै थाथोलोमा चैनले रात काट्न नपाउने अवस्थाबाट पीडित स्थानीयले राहतभन्दा हात्ती नियन्त्रणको दिगो समाधान खोजिरहेका छन्। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष।